सबैलाई म बलराम सेन्चुरी। आज तपाईहरुलाई म एउटा किड्नी स्टोन सम्बन्धी जानकारी लिएर आएको छु, जुन किड्नी स्टोनको होम रेमेडी कसरी बनाउन सकिन्छ। हेर्नुहोस्, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
सर्वप्रथम त पानी हामी सबैलाई हाम्रो शरीरमा नभई नहुने एउटा वस्तु हो, जसलाई हामी हरेक दिन पिउने गर्दछौँ। तर हाम्रो शरीरमा पानी सधैँभरि आवश्यक परिरहने हुँदा हामीले पानी दिनमा 3 देखि 5 लिटरसम्म पिउने बानी बसाल्नु पर्दछ, जसले गर्दा हाम्रो शरीरको हरेक एसिडिक कुराहरूलाई पखाल्नेछ र फिल्टर गर्नेछ। किड्नी स्टोन कस्तो हुन्छ त? किड्नी स्टोन एक प्रकारको चक्लेटको कलरको हुन्छ, जुन एकदमै एकदमै स्ट्रङ हुन्छ, जुन ढुङ्गै जस्तो स्ट्रङ हुन्छ। जुन यो अहिले मैले तपाईँहरूले हामीले देखिरहनु भएको यो पिक्चर छ, यो फोटो छ, जुन चाहिँ त्यो चाहिँ यो मैले आफै आफ्नै यो होम रेमेडीबाट झारेको। एभोइड गर्ने कुरा जुन तपाईँ साग छोड्न सक्नुहुन्छ भने र चक्लेट कम गर्न सक्नुहुन्छ भने तपाईँले चक्लेट कम गरिदिनुहोस्, ताकि खाँदै नहुने। घरेलु औषधि कसरी बनाउने त, यसलाई तपाईँ हेर्नुहोस्। एक गिलास पानी तयार पार्नुहोस्। त्यस पछाडि एउटा रातो प्याज मजाले केलाएर त्यसलाई तासेर त्यसलाई तयारी पार्नुहोस् र एउटा प्लेटमा राख्नुहोस्। त्यस पछाडि तपाईँले त्यसलाई चप गर्नुहोस्, सानो सानो पारेर काट्नुहोस्। त्यसलाई एकदम मजाले मिलाएर काट्नुहोस्, ताकि ग्राइन्डरमा राख्दाखेरि मिक्सचरमा राखेर त्यसलाई छोटाउँदा एकदम राम्रो होस्। काट्नुहोस् यसरी र एउटा बाउलमा राख्नुहोस्। र यसमा बाउलमा राखिसकेपछि तपाईँले ओभन अन गरेर त्यसलाई एक गिलास पानी लगाउनुहोस्। त्यस पछाडि त्यसलाई चुल्हामा बसाउनुहोस् र एक गिलास पानी मिलाउनुहोस् त्यसमा, र त्यसको 5 मिनट पछाडि यसरी उम्लिन्छ। मजाले त्यसलाई गलाउनुहोस् त्यो प्याजलाई। तपाईँले देख्नुभयो एकदम मजाले उम्लिएको छ त्यो प्याजको कलर। अब त्यसलाई र त्यो उम्लिरहेको यसलाई प्याजमा तपाईँले त्यो मिश्री लगाउनुहोस् र केही समय त्यसलाई सेलाउन दिनुहोस्। पछाडि ग्राइन्डर तयार पार्नुहोस्, एउटा कागती तयारी पार्नुहोस्। त्यस पछाडि त्यो अघिको पकाएको प्याजलाई त्यहाँ मिक्सचरमा राख्नुहोस् र त्यसलाई घोलेर जुस बनाउनुहोस्। छान्नेले त्यसलाई त्यसको रस ग्लासमा लगाउनुहोस्। तपाईँले देख्न सक्नुहुनेछ त्यो प्याज एकदम मजाले प्याजको रस त्यो ग्लासमा पसिसकेको छ र एकदम एकदम पिङ्क पिङ्क कलरको तपाईँले देखिरहनु भएको छ। अब त्यसलाई अब म सबै लगाउनुहोस् र त्यसलाई हल्का थिचेर त्यो रसहरू सबै त्यो ग्लासमा लगाउनुहोस्। मजाले निचारेर लाउनुहोस् ताकि अब कागती काट्नुहोस्। कागती काटिसके पछाडि तपाईँले कागतीलाई चप चप बनाउनुहोस्, एकदम मजाले काटेर राख्नुहोस्। देख्न सक्नुहुन्छ यो कागती एकदम प्योर कागती होइन, एकदम लेमनलाई चाहिँ मजाले तपाईँले स्क्विज गरेर त्यसको रसहरू सबै त्यहाँ हाल्नुहोस्। देख्नुभयो अहिले रेडमा परिणत भएको छ, रातोमा। अब केही समयमा तपाईँको खाने तयारी हुन लागिसकेको छ। एकदम रातो भएको छ प्याज। त्यसलाई स्टिर गर्नुहोस्, त्यसलाई घोल्नुहोस्। एकदम रातो देखिसक्नु भएको छ। केही समय पक्नुहोस्, त्यसलाई एकदम मजाले त्यो मिक्स होस् कागती र त्यो प्याज। हेर्नुहोस् एकदम पिङ्क कलरको भयो। अब त्यसलाई एकैचोटि पिउने होइन, बिस्तार बिस्तार गरेर त्यसलाई पिउनुहोस् एकदम मजाले, बिस्तार बिस्तारै। त्यसको 2 अथवा 3 दिन पछाडि अथवा भोलिपल्ट नै तपाईँको किड्नी स्टोन यसरी नै झारिदिनेछ। एकदम पिसाब नलीबाट तपाईँको किड्नी स्टोन यसरी झर्नेछ।
जानकारी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र प्रतिक्रिया पनि दिन नभुल्नुहोला।